यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। जनता दल युनाइटेड प्रमुख नीतीश कुमारले आज बिहान दशौंचोटि बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, देशको विकास अनि आदिवासी समुदायहरूको विकास एक अर्काको पूरक हो। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, भारत वर्ष 2032 सम्म सेमी कण्डक्टर चिप निर्माणको क्षेत्रमा विश्वको अग्रणी देशको बराबरी गर्नेछ। भारतले संयुक्त अरब अमिरातका नागरिकहरूका लागि भिजा अन अराइभल सुविधाको विस्तार गरेको छ। र भारतका 15 बक्सरहरूले आज ग्रेटर नोएडामा भइरहेको विश्व बक्सिङ कपको फाइनलमा खेल्नेछन्। अब समाचार विस्तारमा। जनता दल युनाइटेड प्रमुख नीतीश कुमारले आज बिहान दशौंचोटि बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभयो। बिहारका राज्यपाल आरिफ मोहम्मद खानले उहाँलाई पद अनि गोपनीयताको शपथ दिलाउनुभयो। शपथ ग्रहण समारोह पटनाको ऐतिहासिक गान्धी मैदानमा आयोजित गरिएको थियो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय मन्त्री अमित शाह, जेपी नड्डा, चिराग पासवान अनि राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका कैयन शीर्ष नेता उपस्थित थिए। मुख्यमन्त्री नीतीश कुमार सहित कुल 27 मन्त्रीहरूले नयाँ बिहार सरकारमा मन्त्री पदको शपथ लिए। सम्राट चौधरी, विजय कुमार सिन्हा, दिलीप जायसवाल, मंगल पाण्डे, नितिन नवीन अनि रामकृपाल यादव सहित भाजपा नेताहरूले नीतीश कुमारको मन्त्रीमण्डलमा मन्त्री पदको शपथ लिए, जबकि जनता दल युनाइटेडका लेशी सिंह, श्रवण कुमार, विजेन्द्र प्रसाद यादव, जमा खान अनि अशोक चौधरीले पनि मन्त्री पदको शपथ लिए। प्रधानमन्त्री नरेन्द्र मोदीले बिहारका मुख्यमन्त्री नीतीश कुमारलाई बधाई दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्रीले श्री कुमार एक अनुभवी प्रशासक भएको उल्लेख गर्नुभयो। यसका साथै श्री मोदीले कुमारलाई नयाँ कार्यकालको सफलताको कामना गर्नुभयो। प्रधानमन्त्रीले सम्राट चौधरी र विजय कुमार सिन्हालाई उपमुख्यमन्त्रीको रूपमा पदभार ग्रहण गरेकोमा बधाई दिँदै उनीहरूको व्यापक जमीनी काम र सार्वजनिक सेवाप्रति प्रतिबद्धतालाई प्रकाश पार्नुभयो। श्री मोदीले बिहार सरकारमा नियुक्त सबै मन्त्रीहरूलाई शुभकामना पनि व्यक्त गर्नुभयो र यस मन्त्री परिषदलाई राज्यलाई नयाँ उचाइतर्फ डोराउन सक्षम र समर्पित टोलीको रूपमा वर्णन गर्नुभयो। यसैगरी उपराष्ट्रपति सीपी राधाकृष्णनले पनि बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिएकोमा नीतीश कुमारलाई बधाई दिनुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले यस सामूहिक नेतृत्वले दिगो विकास, सुशासन, समावेशी विकास र समृद्धिको नयाँ युगको शुरूआत हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, देशको विकास अनि आदिवासी समुदायको विकास एक अर्काको पूरक हो। छत्तीसगढ़को अम्बिकापुरमा आज जनजातीय गौरव दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधित गर्दै राष्ट्रपतिले भन्नुभयो, आदिवासी समुदायको योगदान भारतको इतिहासमा एक गौरवशाली अध्याय हो। उहाँले भन्नुभयो, आदिवासी संस्कृति हाम्रो विरासत तथा पहिचान हो तथा यसलाई प्रवर्धन गर्नु हाम्रो कर्तव्य हो। समारोह अवधि राष्ट्रपतिले आदिवासी समुदायका नेतासहित आदिवासी क्रान्तिकारीहरू अनि स्वतन्त्रता सेनानीका परिजनहरूलाई सम्मानित गर्नुभयो। उहाँले भन्नुभयो, जनजातीय गौरव दिवसको समारोहको एक भागको रूपमा आयोजित लोकनृत्य प्रतियोगिताका विजेतालाई पनि सम्मानित गर्नुभयो। कार्यक्रममा छत्तीसगढ़का राज्यपाल रमेन डेका, मुख्यमन्त्री विष्णु देव साय, केन्द्रीय राज्यमन्त्री दुर्गादास उइकेसित अन्य प्रतिनिधि सामेल थिए। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा अस्ट्रेलियाका विदेश मन्त्री पेनी वाङसित 16औं विदेश मन्त्री फ्रेमवर्क डायलगको सह अध्यक्षता गर्नुहुनेछ। सुश्री वाङ यस वार्तामा भाग लिनका लागि हिजो नयाँ दिल्ली आइपुग्नुभयो। यस यात्राले भारत अस्ट्रेलिया व्यापक रणनीतिक साझेदारीको विभिन्न आयामहरूमा विचार विमर्श गर्ने अवसर प्रदान गर्नेछ। एक आधिकारिक वक्तव्यमा श्री वाङले भन्नुभयो, भारत र अस्ट्रेलिया बीच व्यापक रणनीतिक साझेदारी एक शान्तिपूर्ण, स्थिर अनि सुखद हिन्द प्रशान्त क्षेत्रको गहिरो तालमेल अनि साझा दृष्टिकोणलाई दर्शाउँदछ। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, भारत वर्ष 2032 सम्म सेमी कण्डक्टर चिप निर्माणको क्षेत्रमा विश्वको अग्रणी देशको बराबरी गर्नेछ। सिंगापुरमा ब्लूमबर्ग न्यू इकोनोमी फोरमलाई सम्बोधित गर्दै श्री वैष्णवले भन्नुभयो, समाजमा भरोसा कायम गर्नका लागि सोशल मीडिया प्लेटफर्मलाई आफ्नो सामग्री जिम्मेवारी लिनुपर्नेछ।
उहाँले सोशल मीडियाको अनियन्त्रित प्रभावका कारण नागरिकहरू अनि संस्थाहरूबीच विश्वासमा आइरहेको कमीप्रति गहिरो चिन्ता व्यक्त गर्नुभयो। श्री वैष्णवले भन्नुभयो, डीप फेक कृत्रिम सामग्रीहरूले समाजलाई गम्भीर नोक्सान पुर्याइरहेको छ। श्री वैष्णवले डिजिटल गभर्नेन्सका लागि भारतको तकनिक कानून दृष्टिकोणमाथि बल दिँदै भन्नुभयो, डेटा संरक्षण अधिनियमलाई एक सिद्धान्त आधारित कानूनको रूपमा दिएको छ। भारतले आगामी वर्षको अक्टूबरमा ब्लूमबर्ग न्यू इकोनोमी फोरमको आयोजना गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतले वर्ष 2024-25 मा 1,54,000 करोड़ रूपियाँको हालसम्मको सर्वाधिक रक्षा निर्माण गरेको छ। रक्षा निर्यात पनि 2024 को 1000 करोड़ रूपियाँबाट कम भएर वर्ष 2024-25 मा रेकर्ड 23,622 करोड़ रूपियाँसम्म पुगेको छ। रक्षा उत्पादनमा यो वृद्धिको पछिल्लो एक दशकमा देशको सैन्य औद्योगिक आधारलाई प्रदान गरिएको भारी आवंटन अनि नीतिगत समर्थनको परिणाम हो। भारतले संयुक्त अरब अमीरातका नागरिकहरूका लागि भिजा अन अराइभल सुविधाको विस्तार गर्दै कोची, कालिकट अनि अहमदाबाद अन्तर्राष्ट्रिय हवाई अड्डाहरूलाई सामेल गरेको छ। नयाँ दिल्ली, मुम्बई, कोलकाता, चेन्नई, बेंगलुरू अनि हैदराबादमा हवाई अड्डामा यो सुविधा पहिलाबाट नै उपलब्ध रहेको थियो। यूएईका नागरिकहरूलाई अब भारतका 9 प्रमुख हवाई अड्डामा यो सुविधा उपलब्ध हुनेछ। यस सुविधाको लाभ केवल उही नागरिकहरूले उठाउन सक्नेछ जसले पहिलेबाट नै भारतीय ई भिजा या नियमित कागजी भिजा प्राप्त गरेको छ। यस योजना अन्तर्गत भारत आउने यूएईका नागरिक 60 दिनसम्म भारतका बसोबास गर्न सक्नेछन् अनि पर्यटन, व्यावसायिक सम्मेलनहरू या चिकित्सा उद्देश्यका लागि भारत प्रवेश गर्न सक्नेछन्। यो भिजाले 60 दिनको अवधि दुईपल्ट ओहोर दोहोर गर्ने अनुमति दिन्छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भन्नुभयो, पछिल्लो एक दशकमा भारतले अन्तर्राष्ट्रिय स्तरमा स्वास्थ्य, शोध अनि औषधि क्षेत्रमा स्वयंलाई निर्वाहक देश बनाएको छ। नेशनल अन हेल्थ एसेम्बली 2025 कार्यक्रमको भिडियो सन्देशमा श्री नड्डाले भन्नुभयो, भारत तकनिकी क्षेत्रमा प्रगति, मजबूत शोध क्षमताहरू अनि स्टार्टअप्सको बढ़दो इकोसिस्टमका कारण इनोभेशन हबको रूपमा उदय भएको छ। यस मिशन अन्तर्गत 16 केन्द्रीय अनि राज्य मन्त्रालय तथा विभाग मनुष्य, पशु तथा पर्यावरणको स्वास्थ्य रक्षाका लागि एकसाथ कार्य गर्दछ। स्वास्थ्य मन्त्रीले देशी टेक्नोलोजीको उल्लेख गर्दै भन्नुभयो, देशको मेडटेक स्टार्टअप्सले स्वास्थ्य क्षेत्रमा आफ्नो क्षमतालाई बढ़ाउनमा सहयोग गरिरहेको छ। श्री नड्डाले भन्नुभयो, टीकाकरण क्षेत्रमा भारतले नेतृत्व गरिरहेको छ। पश्चिम बंगाल विधानसभा चुनावका लागि इलेक्ट्रोनिक भोटिङ मशिनको प्रथम स्तरीय जाँच 21 नोभेम्बरको दिन कोलकाताको न्यू टाउनमा गरिनेछ। उपचुनाव आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा निर्वाचन आयोगको टीम यस कार्यशालामा सामेल हुनेछ। यो टीमले वर्तमानमा राज्यमा विशेष गहन पुनरीक्षणको समीक्षाका लागि पश्चिम बंगालको भ्रमण गरिरहेको छ। केन्द्रीय स्वास्थ्य सचिव पुण्य सलिला श्रीवास्तवले भन्नुभयो, जन स्वास्थ्य परिणामलाई असल बनाउन अनि वैश्विक स्वास्थ्यसित सम्बन्धित चुनौतीहरूसित जुझ्न मन्त्रालयहरू अनि औषधि उद्योगहरूबीच मजबूत साझेदारीहरू जरूरी छ। भारतका 15 बक्सरहरूले आज ग्रेटर नोइडामा भइरहेको विश्व बक्सिङ कपको फाइनलमा खेल्नेछन्। खिताबी भिडन्तमा भारतका 8 महिला अनि 7 पुरूष बक्सरले स्थान बनाएको छ। भारतले हालसम्म 20 पदक जितेको छ। फाइनल खेल अघि एक दिन पहिले ज्यास्मिन लेम्बोरिया अनि दुई पल्टका वर्ल्ड कप च्याम्पियन निखत जरीनको प्रदर्शनले चर्चा पाएको छ। आज निखतको भिडन्त ताइवानको गुओ ई जुआनसित हुनेछ। मौसम विभागले आज पश्चिमी मध्य प्रदेशमा शीतलहर चल्ने अनुमान व्यक्त गरेको छ। अण्डमान अनि निकोबार द्वीप समूह, तामिलनाडु, पुडुचेरी अनि कराइकलको केही भूभागमा भारी वर्षा हुने अनुमान विभागले गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
जनता दल युनाइटेड प्रमुख नीतीश कुमारले आज बिहान दशौंचोटि बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, देशको विकास अनि आदिवासी समुदायहरूको विकास एक अर्काको पूरक हो। इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, भारत वर्ष 2032 सम्म सेमी कण्डक्टर चिप निर्माणको क्षेत्रमा विश्वको अग्रणी देशको बराबरी गर्नेछ। र भारतका 15 बक्सरहरूले आज ग्रेटर नोइडामा भइरहेको विश्व बक्सिङ कपको फाइनलमा खेल्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो।